आफ्नै दाजु सुरज अमेरिकामा छन्, सँगै खेले हुर्केका साथीभाइ पनि विदेशमा। तर लमजुङ सुन्दर बजार 7 पाउँदीका 29 वर्षीय सुदीप श्रेष्ठ भने आफ्नै माटोमा पसिना बगाउँछन्, राम्रो आम्दानी गर्छन्। उनले व्यावसायिक कृषि उद्यम सुरु गरेका छन्। सुदीपले 15 लाख लगानीमा व्यावसायिक रूपमा बङ्गुर, कुखुरा, माछा मात्र पालेका छैनन्, तरकारी खेती पनि लगाएका छन्। उनको बङ्गुर फार्ममा साना ठुला गरी 29वटा बङ्गुर छन्, 3वटा माछा पोखरी छ। पोखरीमा माउर, कमन कार्प जातका माछा छन्, उन्नत जातका कुखुरा पनि छन्। त्यति मात्र होइन, झन्डै 4 रोपनी जग्गामा तरकारी खेती पनि लगाएका छन्। अनि किन जानु पर्यो विदेश? स्वदेशमै राम्रो आम्दानी भइरहेको छ। उनी वार्षिक 8 लाखसम्म आम्दानी गर्छन्।
धेरै युवाहरू विदेश गइराखेका छन्, म चाहिँ विदेश जान चाहन्न, नेपालमा केही गर्न सकिन्छ भनेर अहिले बङ्गुर पालन, कुखुरा पालन, माछा पालन काम गरिरहेका छौँ। अब बिस्तारै बिस्तारै हामीले तरकारी खेती पनि काम गरेका छौँ।
धेरै आमा बुबा आफ्नो सन्तान डाक्टर, इन्जिनियर बनोस् भन्ने चाहना राख्छन्, तर सुदीपका आमा बुबालाई छोरो कृषक बनेकोमा दुखेसो छैन। सुदीपका आमा सीता कुमारी र बुबा प्रेमलाल पनि छोरोको कामबाट सन्तुष्ट छन्। तर सुदीप जस्ता कृषकलाई राज्यले सहयोग गर्नुपर्ने बुबा प्रेमलाल श्रेष्ठ बताउँछन्।
पैसा कमाउनलाई विदेश जान पर्दैन। अहिले मेरो छोराले चाहिँ तरकारी खेती र बङ्गुर फार्म गरेर चाहिँ राम्रो गरेकोमा म खुसी छु। यसलाई अलि राज्यले पनि मध्यनजर दिएर राखेर काम गरिदिनु, सहयोग गरिदिनुपर्छ भन्ने म चाहन्छु।
मेहनत गरे स्वदेशमै सम्भव छ भन्ने सन्देश सुदीपको कृषि उद्यमले प्रष्ट पारेको छ। गर्न सके गाउँमै रोजगारी मिल्छ भन्ने पनि सुदीपको जागरले सन्देश दिएको छ। देशका अरू युवाले पनि सुदीप जस्तै स्वदेशमै सम्भावना देख्ने हो भने यहाँ असम्भव केही छैन। तर स्वदेशमै केही गर्न चाहने युवालाई राज्यले पनि सहायता प्रदान गर्नुपर्छ। न्यूज 24 का लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।